नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबरहरू छन्। नेपाली सिनेमा इन्डस्ट्रीका सम्पूर्ण जानकारी तपाईँलाई हामी चियो चर्चामा दिँदै आएका छौँ र तपाईँले चियो चर्चालाई दिनुभएको अथाह प्रेमको लागि आभार व्यक्त गर्न चाहन्छु र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, चियो चर्चाको सुरुवात गर्नुभन्दा अगाडि नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा ठुलो गुनासो सुनिन्छ। विशेष गरी नेपाली सिनेमाको कमजोरी के हो त? निर्देशन, अभिनय, कलाकार, केमा कमजोरी हामी बढी कहाँ चुकिरहेका छौँ हामी? यसको बारेमा एकदमै धेरै समीक्षा हुन आवश्यक छ र यहाँ आफ्नै खालको भनाइ छ। विशेष गरी फिल्म बनाउन लागेका मानिसहरूलाई सोध्ने हो भने स्क्रिप्ट राइटरै छैन। नेपालमा लेखन जुन हुन्छ फिल्मको मेन गुदी, त्यो सिनेमा लेख्ने मान्छे नै कम भए, अभाव भयो। लेख्ने त छन् तर त्यो जुन एउटा गुदीमा पुगेर, एउटा रसमा पुगेर, डेप्थमा पुगेर लेख्ने हुन्छन्, उनीहरूको अभाव छ। स्क्रिप्ट राइटरको ठुलो अभाव भयो नेपाली फिल्म इन्डस्ट्रीमा, धेरैको गुनासो यो सुनिन्छ। अब स्क्रिप्ट राइटरलाई गएर सोध्ने हो भने होइन, हामीले लेखिरहेका छौँ, तर त्यो सिनेमालाई पर्दामा उतार्ने बेलामा निर्देशकहरूले सिनेमा नै गन्जागोल बनाइदिन्छन् भने जस्तो फिल्मै निस्किँदैन, एउटा लेख्यो अर्को बनाइदिन्छन्, फेरि यहाँ अर्को कुरा छ। भनेपछि सिनेमाको मेरुदण्ड भनेको दुईवटा चिज मुख्य हो, एउटा स्क्रिप्ट भयो, अर्को निर्देशक भयो। यो दुवै चिजमा गन्जागोल भयो भने सिनेमा राम्रो बन्दैन। त्यस कारणले गर्दा मेहनत गर्नुपर्ने चिज नै सिनेमाको डाइरेक्सन, त्यसपछि गएर स्क्रिप्ट राइटिङ हो। यो दुईटामा हामीले मेहनत गऱ्यौँ भने सिनेमा राम्रो बन्छ। तर स्क्रिप्ट राइटरै छैन, पाउँदै पाइँदैन, कसलाई लिने होला, ओहो त्यसको पनि मन परेन, त्यसको पनि मन परेन, त्यसले के फिल्म लेखेको, यस्ता कुराहरू यति धेरै सुनिन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। त्यस कारणले गर्दा यो विषयमा गम्भीर भएर छलफल गरौँ। र अर्को चिज, तपाईँ राम्रो कथा लेख्नुहुन्छ, राम्रो तपाईँको राइटिङ छ भने कृपया तपाईँ अगाडि आउनुहोस्, फिल्म इन्डस्ट्रीका मान्छेहरूसँग कन्ट्याक्टमा आउनुहोस्, किनकि अहिले एकदमै धेरै फिल्म मेकरहरूले स्क्रिप्ट राइटर खोजिरहेका छन्, स्क्रिप्ट राइटिङ खोजिरहेका छन्। त्यस कारणले गर्दा तपाईँ नयाँ हुनुहुन्छ तर ओहो कसरी त्यहाँ पुग्ने होला भन्नुहुन्छ भने बरु हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तर राम्रो स्क्रिप्ट लेख्नुहुन्छ भने कृपया अगाडि आउनुहोस्। अहिले ठुलो अभाव छ भनेर थुप्रै मेकरहरू स्क्रिप्ट राइटर नभएको गुनासो गरिरहेका छन्। अब स्क्रिप्ट राइटरको गुनासो मैले तपाईँलाई सुनाइहालेँ, तर मुख्य कुरा सिनेमाको दुईवटा मेन पाटो छ, यो पाटो नै बलियो हुन आवश्यक छ। यसलाई कसरी बलियो बनाउने सबैजना लागौँ, किनकि टेबलमा स्क्रिप्ट राइटिङ र सुटिङमा डाइरेक्सनको काम भएन भने, कमजोर भयो भने जति नै स्टार राख्नु, जति नै राम्रो फिल्म बनाउँछु भन्नुहोस्, त्यो फिल्मले हलमा दर्शकको मन जित्दैन। दर्शकगण, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायक पल शाहको नयाँ चलचित्र रामायण आउँदैछ भदौको 21 गते। यो सिनेमाको अहिले धमाधम काम भइरहेको छ र पल शाह पनि विशेष गरी सिनेमाको काममा पनि व्यस्त छन् र आफ्नो पर्सनल व्यक्तिगत जीवनमा पनि व्यस्त छन्। र उनको विशेष गरी म तपाईँलाई एउटा कुरा भन्छु, उनलाई फ्यानहरूले अति धेरै माया गर्छन्। तपाईँलाई थाहा नै छ, नेपालमा होस् या विदेशमा होस्, पललाई भेट्न, पलसँग तस्बिर खिच्नको लागि फ्यानहरूको भिड लाग्छ जहाँ पुग्दा पनि। र तपाईँलाई मैले यहाँ जुन फुटेज देखाइरहेको छु, दृश्य देखाइरहेको छु, त्यो चाहिँ पल शाहले फ्यानलाई गर्ने ट्रिट हो। हेर्नुहोस् त, पलले फ्यानहरूलाई यति मजाले ट्रिट गर्छन् कि उनीसँग तस्बिर खिच्नको लागि पलले कहिले पनि झर्को मान्ने वा त्यसपछि गएर फोटो खिच्दिनँ, नआइज नजिक भन्ने खालको व्यवहार देखाएकै पाउँदिनँ म। चाहे त फिल्म चल्दा होस् या नचल्दा होस्, जहाँ पुग्दा पनि उनी फ्यानहरूसँग एकदमै राम्रो ट्रिट गर्छन्। यही ट्रिटको कारणले गर्दाखेरि पल शाहलाई दर्शकले यति धेरै माया गरेका होलान्। अब हेर्नुहोस् त, यहाँ एकजना सानी बच्ची छिन्, उनीसँग उनी कुराकानी गरिरहेका छन्। अब उनको हाइट अग्लो भयो, बच्ची सानी भयो, त्यसपछि पल बसे र उनीसँग कुराकानी गरे। हो, यो भनेको चाहिँ फ्यानलाई दिएको एउटा रेस्पोन्स हो, फ्यानलाई दिएको एउटा इज्जत हो। त्यो इज्जत तपाईँले दिनुभयो भने तपाईँलाई पनि दर्शकले त्यही खालको इज्जत दिन्छन्। पलले त्यो जानेका छन्, त्यो नेपालमा होस् या विदेशमा होस्, जहाँ पुग्दा पनि उनले यो खालको फ्यान ट्रिट गर्न जानेका छन्। त्यस कारणले गर्दा हेर्नुहोस् त, आजको दिनमा यी नायकको क्रेज विश्व बजारमा छ, जहाँ पुगुन् त्यहीँ यो उनको त्यो भेल उर्लिन्छ दर्शकको, त्यो खालको माया जुन ठाउँमा पुग्यो त्यो खालको माया उनले पाइरहेका छन्। र पलको चलचित्र मायावी पनि रिलिजको क्रममा छ, उनले अर्को एउटा फिल्म पनि साइन गरेका छन्। तपाईँलाई म केही समयपछि त्यसको ब्रेकिङ न्युज पनि दिउँला। तर पलले साँच्चीकै फिल्ममा त काम गरेका छन्, तर त्यो फिल्म हेर्ने दर्शकलाई पनि उनले मजाले आफ्नो वरिपरि बाँधेर राखेका छन्। त्यो पावर उनीमा छ, त्यही पावरको कारणले गर्दाखेरि पल शाह पल शाह भएका हुन्। पल चाहिँ यो जुन यो डाउन टु अर्थ बानी छ, यसलाई निरन्तरता दिनुहोला। जतिसुकै तपाईँ स्टार हुनुहोस्, जति पैसा कमाउनुहोस्, तर फ्यान तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण देख्छु म, त्यो काम चाहिँ गर्नुहोला। मेरो तपाईँलाई यति नै सुझाव छ। अरू चिजमा त पल शाहले बेस्ट नै गरेका छन्। दर्शकवृन्द, चलचित्र लन्डन टु पेरिस रिलिज भएपछि नायिका गरिमा शर्माको करियर माथि पुग्छ भन्ने आश थियो, तर गरिमाको कामले त्यति साह्रो तारिफ पाएन। म पनि गरिमाको कामबाट एकदम सेटिस्फाई भइनँ।
किनकि गरिमाले अझै बेटर गर्न सक्थिन् वा निर्माण पक्षले उनलाई बेटर गराउनुपर्छ भन्नेतिर सोचेन। सिनेमा फ्लप भयो, फ्लप भएपछि गरिमाको डेब्यू फिल्म नै फ्लप भयो। तर गरिमालाई इख लागेछ क्यारे, किनकि सिनेमा इन्डस्ट्रीमा टिक्नको लागि यसरी सजिलोसँग त सकिँदो रहन्छ, यहाँ त कम्पिटिसन छ, राम्रो त गर्नै पर्छ भन्ने उनलाई लाग्यो। अहिले उनी एक्टिङको कोर्स सिकिरहेकी छन् र साथमा उनले आफ्नो बडीलाई पनि मजाले मेन्टेन गरेकी छन्। तपाईँले चलचित्र लन्डन टु पेरिसको प्रिमियरमा देख्नुभएको गरिमा शर्मा र तपाईँलाई मैले अहिले यहाँ देखाइरहेको दृश्यमा रहेकी गरिमा शर्मालाई हेर्नुहोस् त कति डिफ्रेन्स छ। गरिमाले आफूलाई जिममा वर्कआउट गरिरहेकी छन्, तौल घटाएकी छन्, मेन्टेन राखेकी छन् र साथमा उनले अभिनय पनि सिकिरहेकी छन् है। अभिनय सिकेर आफूलाई अझै निखार्नुपर्छ भन्ने कुरा उनले बल्ल बुझिछन्। एउटा फिल्म रिलिज भएर त्यसले झड्का दिएपछि नै यो कलाकारले बुझ्ने भनेको गरिमाले बल्ल बुझे जस्तो छ। ठिक छ गरिमाजी, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अब आगामी दिनमा तपाईँले फिल्म जुन तरिकाले पाउनुहुन्छ त्यसमा अझै बेस्ट गर्नुहोस्, किनकि पहिलो फिल्म असफल भएर पनि थुप्रै कलाकार स्टार भएको उदाहरण नेपाली फिल्ममा छ, विश्व बजारमा छ। तपाईँमा पनि त्यो पोटेन्सियलिटी छ, तपाईँले त्यसअनुसार काम गर्नुभयो भने पक्कै पनि तपाईँ अगाडि बढ्नुहुन्छ। तर गरिमाले अहिले आफूलाई बदलेकी छन्, त्यस्तै गरी अभिनय पनि सिकिरहेकी छन्। गजब, यसलाई निरन्तरता दिनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक प्रदीप खड्कालाई कति धेरै सिनेमाको अफर गएको रहेछ, कहिलेकाहीँ मैले हेरेँ भने म आफै पनि अचम्मित हुन्छु। जुन मेकरलाई भेट्छु, मैले त प्रदीपलाई अफर गरेको छु, प्रदीपलाई अफर गरेको छु, प्रदीपको त टाइमै रहेनछ, प्रदीप त व्यस्त रहेछन्, यस्तै कुरा मात्रै सुनिन्छ। यति धेरै फिल्मको अफर गएको छ प्रदीप खड्कालाई कि यो वर्ष होइन अर्को वर्ष पनि प्रदीप खड्कालाई भ्याइ नभ्याइ हुनेवाला छ। यो वर्ष ब्याक टु ब्याक सुटिङ हेर्नुहोस् त, चलचित्र एक्टरको छायाङ्कन सकिँदैछ भोलि, त्यसपछि उनी पिताम्बर जोइन गर्नुपर्ने अवस्था छ। एक्लो भन्ने फिल्म उनको सुटिङ हुँदैछ, त्यसपछि आफ्नै फिल्म ऐरी छ उनले गर्नुपर्ने, त्यसपछि सुदर्शन थापाको फिल्म पनि उनले गर्नुपर्ने छ, त्यसपछि अरू थुप्रै फिल्म हेर्नुहोस् त, ए मेरो हजुर 5बाट अफर गएको छ, नाम चलेका निर्देशकहरूले उनलाई अफर गरेका छन्। पुजार सार्कीमा उनले गरेको कामलाई मन पराएपछि अहिले मेकरहरू प्रदीपमा दुईवटा कुरा भेटेछन्, एउटा यिनले राम्रो काम गर्छन्, अर्को यिनको स्टारडम पनि छ। अब दुईटा चिजले म्याच खाएपछि त्यो कलाकारलाई अफर जाने कुरा भइहाल्यो। र प्रदीपले सबै फिल्ममा काम गरे भने सायद उनी पनि दयाङ राईभन्दा बढी उनको फिल्म रिलिज हुनेवाला छन्, त्योभन्दा बढी उनी व्यस्त हुनेवाला छन्। अब यो फिल्म रोज्ने कुरामा चाहिँ अलिकति ख्याल गर्नुहोला प्रदीपजी, ब्यानर टिम सबै चिज हेर्नुहोला, किनकि धेरै मान्छे प्रदीप खड्का छन् भइहाल्छ, उनले काम गरिहाल्छन्, उनको स्टारडम चलिहाल्छ भनेर पनि तपाईँलाई अफर गर्न पुगेका होलान्। त्यो चिजमा तपाईँ ध्यान दिनुहोला। तर तपाईँलाई जुन खालको अफर छ साँच्चीकै गजब छ। नेपाली सिनेमा इन्डस्ट्रीले फेरि अलिकति नयाँ खालको कथा, नयाँ खालको पाटो खोजिरहेको छ र त्यो नयाँ पाटोको बाटो बन्ने काम चाहिँ प्रदीप खड्का गरिरहेका छन्। प्रदीप खड्कालाई धेरै धेरै बधाई छ र सिनेमा चुज गर्दा चाहिँ एकदम धेरै ख्याल गर्नुहोला, किनकि मैले भन्ने गरेको छु स्टारडम भन्ने चिज शुक्रबार त बदलिन्छ। दर्शकवृन्द, चलचित्र नम्बरी सुन हेर्ने दर्शकले अब सुन पाउनुहुनेछ। राजु गिरीको निर्देशनमा तयार भएको यो सिनेमा जुन तपाईँलाई थाहा नै छ रिलिजको क्रममा छ, नम्बरी सुन साउनको 25 गते रिलिज हुँदैछ र यो सिनेमा जसले हेर्नुहुन्छ तीमध्ये लक्की ड्रबाट विनर हुने दर्शकले 12 जनाले सुन पाउनुहुन्छ, 5 जनाले खल्ती एपबाट टिकट काट्नेले पाउनुहुन्छ, अरू 7 जना चाहिँ अरूबाट टिकट काट्ने दर्शकले पाउनुहुन्छ। भनेपछि तपाईँले गौरव पहाडी, नम्रता सापकोटा, विनोद नेउपाने लगायत कलाकारले अभिनय गरेको यो सिनेमा हेर्नुभयो भने सुन उपहार पाउनुहुन्छ। अब निर्माता सुन व्यापारी, अब उनलाई सुन दिन पनि खासै गाह्रो भएन, तर पनि दर्शकलाई पनि उनले ट्रिट दिँदैछन् है। अब सिनेमा हेर्नुहोस्, सुन उपहार पाउनुहोस्। पहिला पहिला तपाईँले अरू अरू प्रोडक्ट्स हुन्छन्, अरू अरू जुन विज्ञापन प्रोडक्ट हुन्छ त्यहाँ सुन पाउनुहुन्थ्यो, अब फिल्म हेरेरै सुन पाउनुहुन्छ। सिनेमा हेरिदिनुहोस्, 300 को टिकट काटेर सुन पाउनुहोस्। नम्बरी सुनलाई धेरै धेरै बधाई छ। दर्शक, अब bite of the day, bite of the डेमा म गायिका समीक्षा अधिकारीको एउटा बाइट यहाँ प्रस्तुत गर्दैछु। समीक्षा अधिकारीलाई धेरै गाली गलौज, धेरै उनले पीडा भोगिन् र बिस्तारै अहिले उनी उदाएकी छन् र उनको हेर्नुहोस् त अहिले गायकीमा कति व्यस्त, सिनेमाको काममा पनि व्यस्त, आधुनिक गीत गाउन पनि व्यस्त, लोकगीत गाउन पनि व्यस्त, तिजको गीत गाउन पनि व्यस्त, फेरि विदेशमा पनि व्यस्त। समीक्षा अधिकारीलाई भ्याइ नभए छ। तर उनी चाहिँ विशेष गरी नेपाली समाजले छोरा र छोरी अझ भनौँ पुरुष र महिलालाई हेर्ने दृष्टिकोण फरक रहेको बताउँछिन्। आजको बाइट अफ the डेमा समीक्षा अधिकारीको यही बाइट तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु। साँच्चीकै घत लाग्ने कुरा गरेकी छन् उनले। एकचोटि तपाईँ यो बाइट यहाँ सुन्नुहोस्।
अब केटा मान्छेहरूले जति गल्ती गरे पनि त्यो देखिँदैन के गल्ती, तर छोरी मान्छेको यति केही भयो भने चाहिँ सधैँ उसलाई चाहिँ पछाडि नै पारिन्छ के, त्यही नै हो, अरू त के भनौँ म।
तर हामीले त्यसले छोरी मान्छेले तर त्यसलाई जित्नुपर्छ,
जित्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अहिले त जितिसक्नुभयो।
आफू सही छ भने किन डराउने बेकारमा, होइन, लड्नुपर्छ भन्छु म चाहिँ।
ल हेर्नुहोस् त, समीक्षाको त्यो पीडा र हिजो आज उनले यो जुन गाली गलौज कमेन्ट्सहरू सबै हेर्न छोडिन् र त्यसलाई वास्ता पनि गर्न छोडिन् रे। वास्ता गर्न छोड्नुपर्छ, किनकि त्यो गाली गलौज र कमेन्ट्स हेर्न थाल्यो भने आफूमा जुन एउटा इनर्जी हुन्छ त्यो इनर्जी पुरै नेगेटिभ भाइब्सतिर जान्छ र त्यो नेगेटिभ भाइब्समा गइदियो भने त्यसले झन् तपाईँलाई असर गर्छ। एउटा कुरा के भने सुझावलाई चाहिँ मान्नुपर्छ, किनकि सुझाव भनेको लिनुपर्छ, तर त्यो मुखै छाडेर जुन गाली गर्ने, जे मनलाई त्यो बोल्ने जुन गाली छ त्यसलाई चाहिँ नजरअन्दाज गरेको राम्रो। समीक्षाजी जे गरिरहनु भएको छ गजब गर्नुभएको छ, आफ्नो करियरलाई यसरी अगाडि बढाउनु होला। दर्शक, अब नेपाली सिनेमाको लागि एउटा खुसी खबर छ। तपाईँलाई थाहा नै छ, गोर्खा वारियर भन्ने फिल्म गत वर्ष रिलिजमा आएको थियो, नेपालमा ठिकठाक व्यापार गर्यो। अब यो सिनेमा कोरियन भाषामा रिलिज हुनुभएको छ र कोरियामा रिलिज हुँदैछ, त्यो पनि कोरियन भाषामा डब गरेर। मिलन चाम्सको निर्देशनमा बनेको यो सिनेमाले अब कोरियामा इतिहास रच्दैछ, किनकि नेपाली सिनेमा कोरियामा डब गरेर, कोरियन भाषामा डब गरेर रिलिज भएको मैले थाहा पाएको छैन। त्यस कारणले गर्दा यो जुन एउटा प्रयास गर्दैछ नेपाली फिल्मको टिमले कोरियाको मार्केटसम्म नेपाली फिल्मलाई पुर्याउने, त्यो साँच्चीकै गजब छ। अब कोरियन भाषामा डब गरेर यो फिल्म रिलिज भएपछि र त्यसले दर्शकहरू त्यहाँ जुन कोरियामा बस्ने कोरियन दर्शक छन् उनीहरूलाई पनि एट्र्याक्सन गर्यो भने नेपाली फिल्मले अर्को एउटा बजार पाउनेछ। आशा गरौँ मिलन चाम्स र उनको टिम र त्यहाँका डिस्ट्रिब्युटरले जुन खालको प्रयास गर्नुभएको छ त्यो गजब छ। गोर्खा वारियरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोला। यो भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान, मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।